हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि आजको यस भिडियोमा। आजको यो भिडियोमा हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो ल्याएर आएका छौँ। जति पनि साथीहरूले एसएमसी अर्निङ एपमा लगानी गर्नुभएको छ, तपाईको अब यसले चाहिँ पैसा दिन्छ कि दिँदैन, यो स्क्याम हो अथवा रियल हो, कुन हो, तपाईको चाहिँ कहिलेसम्म यसले पैसा दिन्छ र कति महिना यसले काम गर्छ, त्यो सम्बन्धी आजको भिडियो ल्याएर आएको छु। अहिलेसम्म कसैलाई ठगेको छ कि छैन त्यो पनि आजको यो भिडियोमा जानकारी दिनेछु। साथीहरू, अनलाइन अर्निङ एप जो नेपालमा अहिले पछिल्लो समय एकदमै धेरैले चाहिँ यसमा चाहिँ लगानी गर्नुभएको छ र यसमा लगानी तपाईले गर्ने कि नगर्ने त्यो सम्बन्धी एउटा चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला म चाहिँ यहाँ चाहिँ एउटा कमेन्ट पढ्छु। यहाँनिर चाहिँ हेर्नुहोला, यो कुन एउटा साथीले चाहिँ भिडियो अपलोड गर्नुभएको रहेछ र उहाँको कमेन्टमा हेरेको थिएँ। यसमा के भनेको छ भने यो चोर हो, मेरो पैसा खाएको छ, 33,800, यसको कुरा नसुन्नु होला, यसले क्युआरमा पैसा पठाएपछि मेसेज बन्द गरिदिन्छ, होसियार हुनुहोस् वा सब झुटो यो, यसलाई नेपाल सरकारले खोजी गरी कारबाही गर्नुपर्छ भनेपछि उहाँको चाहिँ 33,800 रुपियाँ चाहिँ क्युआरमा पठाउनु भएको रहेछ र त्यो क्युआरमा पठाइसकेपछि त्यो एपले चाहिँ त्यो डिपोजिट गरेको एमाउन्टलाई चाहिँ देखाएको रहेनछ भनेर चाहिँ बुझ्न सकिन्छ यो कमेन्ट अनुसार। त्यसपछि माथिल्लो कमेन्ट देख्न सक्नुहुन्छ, मैले रिचार्ज 3000 गरेँ तर डिपोजिट एमाउन्ट देखाएन, अब के गर्ने होला सर भनेर चाहिँ त्यो एउटा व्यक्तिले भिडियो अपलोड गर्नुभएको थियो। उहाँको भिडियोमा चाहिँ यो पनि कमेन्ट गर्नुभएको छ, देख्न सक्नुहुन्छ। भनेपछि धेरै व्यक्तिहरूको चाहिँ डिपोजिट गरिसके पनि त्यो चाहिँ मेन ब्यालेन्समा चाहिँ देखाएको छैन त्यो ब्यालेन्सलाई चाहिँ। अब यसमा अर्निङ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यसका केही स्टेप दिएको छ, जस्तो यहाँनिर चाहिँ 3000बाट लगानी गर्ने भनेर दिएको छ। तपाईले लगानी नगर्नुहोला, सकेसम्म लगानी नगर्न आग्रह गर्न चाहन्छु। यहाँनिर चाहिँ 3000 लगानी गर्दाखेरि दैनिक कार्यहरू 5 भनेको छ र तपाईको चाहिँ एउटा कार्यमा 20 भनेको छ। भनेपछि तपाईले चाहिँ 5वटा टास्क पाउनुहुनेछ, त्यो पनि तपाईले 3000 लगानी गरिसकेपछि मात्र ती दैनिक कार्यहरू पाउनुहुनेछ र एउटा टास्कको 20 रुपियाँ भनेपछि तपाईले चाहिँ डेली 100 रुपियाँसम्म कमाउन सक्नुहुन्छ 3000 लगानी गर्दाखेरि भनेर चाहिँ यो दिएको छ है त। अब त्यसपछि अर्को तलनिर दिएको छ 9900, डाइरेक्ट 3000 देखि 3 गुणा बढी 9900 यहाँनिर चाहिँ लगानी गर्दाखेरि डेली 33 रुपियाँ, त एउटा टास्कमा 33 रुपियाँ पाउनुहुनेछ र 10वटा टास्कको चाहिँ तपाईले चाहिँ डेली पाउन सक्नुहुन्छ। भनेपछि तपाई चाहिँ एउटा टास्कको 33 भनेपछि 33 इन्टु दशाङ गर्दाखेरि तपाईको चाहिँ कति हुन्छ त? जस्तो 33 इन्टु दशाङ गर्दाखेरि 330 रुपियाँ चाहिँ तपाईले 9900 लगानी गर्दा पाउनुहुन्छ भनेर यहाँनिर चाहिँ यो अप्सन देखाएको रहेछ। त्यसपछि अर्को अप्सन 33,800 जुन अघि कमेन्ट गर्नुभएको थियो के थ्री, त्यो एउटा साथीले गर्दाखेरि यहाँ चाहिँ 15वटा चाहिँ डेली कार्यहरू पाउन सकिनेछ र डेली चाहिँ 15मा 76वटा भनेपछि 76 इन्टु 15 गर्दाखेरि तपाईँको चाहिँ लगभग 11,400 रुपियाँ चाहिँ अर्निङ गर्न सकिन्छ। 33,800 तपाईँले इन्भेस्टमेन्ट यानि कि लगानी गर्नुभयो भनेर चाहिँ भनिएको रहेछ। यहाँ चाहिँ 1,10,000 रहेछ। भनेपछि यसमा चाहिँ एकदमै ठुलो ठुलो रकम चाहिँ लगानी गर्नुपर्ने यहाँनिर चाहिँ अप्सनहरू देखाएको छ। अब यो एप कस्तो हो यसको बारेमा भन्छु। तपाईले पहिला धेरै एप्लिकेसन यस्ता सुनिसक्नु भएको होला। मैले पनि एउटा एपमा लगानी गरेको थिएँ लगभग 2-3 वर्ष अगाडि। त्यसमा पनि मेरो पैसा केही चाहिँ गएको थियो। मैले चाहिँ अलि ढिला लगानी गरेँ तर बेलैमा चाहिँ उठाउन सकिनँ, त्यो चाहिँ आधीभन्दा बढी चाहिँ मैले चाहिँ लस गरेँ त्यसमा चाहिँ। र यो जस्तो तपाईले पहिला काम्बी भन्ने एउटा एप सुन्नुभएको होला, त्यो एप पनि यस्तो यस्तो यही प्रकारले चाहिँ धेरै प्रचार भयो। धेरै ठाउँमा चाहिँ यसले कसैलाई बाइक दियो, कसैले के के दियो, कसैलाई पैसा पनि दियो, धेरै ठाउँमा प्रचार गर्यो। अब यो दर्ता भएको भनेर चाहिँ धेरै ठाउँमा चाहिँ नक्कली यिनीहरूका चाहिँ धेरैले चाहिँ धेरै ठाउँमा बाइक यस्ता विभिन्न सामानहरू दियो, प्रचार प्रसार बढी गर्यो। पछि 6 महिनापछि त्यो के भयो त, स्क्याम भयो। लगभग सबैको पैसा चाहिँ त्यसमा चाहिँ प्रोफिटको पनि लस भयो, जुन आफ्नो लगानी गरेका थिए त्यो पनि लस भयो। भनेपछि दुवै पनि पैसा चाहिँ सुरु सुरुका व्यक्तिहरूलाई दियो, त्यसपछिका चाहिँ अब जो लास्ट लास्ट अन्तिम अन्तिमतिर पर्छन् तिनीहरूको चाहिँ पैसा सबै लगेर गयो काम्बी एपले। हो, यो सेम त्यसको कपी हो यो। यसमा अब तपाईँले लगानी गर्ने नगर्ने यति ठुलो रकमहरू तपाईँले आफै सोच्नु होला। यसमा लगानी नगर्दा एकदमै बेस्ट हुनेछ, किनभने यो एक न एक दिन चाहिँ भाग्छ, किनभने यो सरकारसँग कुनै पनि यसको चाहिँ लिङ्कअप छैन। भनेपछि सरकारसँग यो चाहिँ रजिस्टर भएको छैन, गभर्मेन्टसँग यो चाहिँ रजिस्टर भएको छैन र यसको चाहिँ जुन डकुमेन्टहरू देखाएका छन् त्यस्ता डकुमेन्टहरू त फेक पनि बनाउन मिल्छ। गुगलमा चाहिँ आधिकारिक रूपमा अहिले चाहिँ नेपाल प्रहरीले नै चाहिँ एउटा सूचना निकालेको छ। यहाँनिर चाहिँ म तपाईँलाई नेपाल प्रहरीले निकालेको सूचना पढेर देखाउँछु के के भनेर चाहिँ भनिएको छ। यस्ता विभिन्न एपहरूको बारेमा दिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा लाइभ बसी लटरी जित्ने सम्भावना भएका अनलाइन प्याकेजहरू उपलब्ध छन् भनी झुट्टा प्रलोभन देखाएर त्यस्ता प्याकेजहरू खरिद गर्न लगाई ठगी भइरहेको छ। भनेपछि यो पनि यो अन्तर्गत भयो, प्याकेजहरू चाहिँ खरिद गर्न लगाएका छन् र ठगी भइरहेका छन्। झुटा प्रलोभनमा नपर्न तथा सत्य तथ्य बुझी रकम कारोबार गर्न हुन नेपाल प्रहरीको अनुरोध गर्दछ भनेर भनिएको छ। साथै यस सम्बन्धमा थप अनुसन्धान पनि भइरहेको चाहिँ समेत जानकारी गराइन्छ भनेर भनिएको छ। यो पनि यही अन्तर्गत हो। तपाईँले चाहिँ यति तपाईँले चाहिँ टास्क गर्दाखेरि यति कमाइ हुन्छ भनेर चाहिँ भनिएको छ यसमा पनि। त्यही भएर यसलाई पनि विशेष तरिकाले हेरिएको छ र यसमा विभिन्न देखाएको छ, रिचार्ज गर्ने तरिकाहरू पनि देखाउँछ, यहाँ पैसा निकासी गर्ने भनेर दिएको हुन्छ, कम्पनी प्रोफाइल भनेको हुन्छ। यो कुनै कम्पनी पनि केही पनि छैन, यसको चाहिँ एउटा ठग सफ्टवेयर हो, धेरै ठुलो कम्पनी होइन, कुनै ठाउँमा यसको कम्पनी पनि आधिकारिक रूपमा छैन। यसले चाहिँ अब चाहिँ एउटा सफ्टवेयर डिजाइन गरेका छन् र त्यो सफ्टवेयरको माध्यमबाट धेरै चाहिँ यसका मेन मेन मान्छेहरू चाहिँ यसको अब टिम त बलियो नै छ, किनभने चाहिँ अब नेपालमा त्यत्रो सेक्युरिटी हुँदाहुँदै पनि यसरी चाहिँ प्रचार गरिरहेका छन्। र तपाईँले चाहिँ यसमा चाहिँ लगानी नगर्नुहोला, तपाईँको एक न एक दिन पैसा जान्छ। तपाईँले चाहिँ जस्तो अहिले त पैसा भटाभट दिइरहेको होला, तपाईँको खातामा मजाले आइरहेको होला। अब तपाईँले 3000 लगानी गर्नुभयो, पैसा मजाले आयो, अब तपाईँको 3000 उठाउनुभयो, अर्को पटक कति गर्नुहुन्छ त 9000 गर्नुहुन्छ। यसको अप्सन भनेको दोस्रो अप्सन 9000 छ। 9000 गर्नुभयो भने के हुन्छ त, अब तपाईँको त्यो अवधि सकिँदै सकिँदै जान्छ, तपाईँको चाहिँ जुन अगाडिको पनि प्रोफिट, त्यो अगाडिको आफ्नो पनि त्यो पैसा दुइटै लगानी गरेको पैसा के गरिदिन्छ त 5देखि 6 महिना धेरैमा टिक्छ। त्यसपछि तपाईँको चाहिँ पैसा निकालेर पैसा जो तपाईँको त्यसमा देखाए पनि त्यो पैसा चाहिँ उड्रो नदिएर पैसा भाग्छ, जुन काम एपले पनि गरेको थियो 6 महिना चलेर। यस्तै एप्लिकेसन हो यो पनि, एसएमसी अर्निङ एप भनेका यस्तै एपहरू हुन्। तपाईँले यसमा चाहिँ लगानी गर्दा अलिकति सोचेर विचार गरेर मात्रै लगानी गर्नुहोला। यसमा ठुलो ठुलो एमाउन्ट चाहिँ लगानी गर्ने भनिएको रहेछ। तपाईँले 3000 देखि सुरुमा 3000, त्यसपछि 9900, 33,800, 1,10,000 अझै प्लस रहेको छ। यसमा चाहिँ तपाईँले सकेसम्म यसमा चाहिँ लगानी नगर्नु साथीहरू, तपाईँको ब्यालेन्स चाहिँ तपाईँको यसमा चाहिँ रकम डुब्ने सम्भावना एकदमै प्रबल छ। तपाईँको लोभ हुँदै जान्छ र तपाईँले धेरै धेरै लगानी गर्दै जानुहुन्छ। कतिपय साथीहरूले नराम्रो पनि कमेन्ट गर्नुभएको छ, हाम्रो पैसा मजाले आइरहेको छ। हो, तपाईँको पैसा अहिले त आइरहेको होला र जब तपाईँको चाहिँ स्क्याम हुन्छ त्यति बेला थाहा हुन्छ। जस्तो तपाईँले अहिले 3000 जस्तो 9900 लगानी गर्नुभयो, डेली 330 आयो, मजाले उड्डोलो पनि दियो। अब 9900 लगानी गर्नुभयो, भोलि एउटा पैसा आएर दिने रहेछ भनेर सोच्नुहुन्छ, 33,800 लगानी गर्नुहुन्छ, अनि त्यतिखेर बन्द भइदियो भने के गर्नुहुन्छ? हो, यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो साथीहरू। यही नै जानकारी रहेको थियो। भिडियो यति नै साथी। एसएमसी अर्निङ एपमा लगानी सकेसम्म नगर्नुहोस्। तपाईँको चाहिँ लगानी गर्ने जुन जसबाट जोइन हुन्छ तिनीहरूले चाहिँ बढी कमाउने हो, तपाईँहरूले कमाउन सक्नुहुन्न। जो व्यक्तिले चाहिँ रेफर धेरै गरेको हुन्छ त्यसै व्यक्तिले चाहिँ कमाइरहेको हुन्छ। तपाईँले चाहिँ त्यो टास्क दिए त्यो टास्क अनुसार अर्निङ गर्न सक्नुहुन्छ, तर त्यो तपाईँले चाहिँ त्यो टास्क चाहिँ कम्प्लिट गर्दा गर्दा तपाईँको चाहिँ त्यो जुन लगानी गरेको ब्यालेन्स छ त्यो ब्यालेन्स पनि उठ्न सक्दैन र त्यति बेलासम्म यो चाहिँ स्क्याम भइसक्छ, यानि कि तपाईँको चाहिँ भागिसक्छ नेपालबाट। यही नै जानकारी थियो। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।